आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत क्यानाडा टुरमा रहेको नेपालले आज घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। गत फेब्रुअरी अन्तिम साता नेदरल्यान्डसँग लिग 2कै ओडिआई खेलमा 8 विकेटले पराजित भएपछि नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दैछ। लिग 2को पहिलो अभियान अन्तर्गत नै घरेलु मैदानबाट सुरु गरेको नेपालले 4 मध्ये 3 खेलमा हार चाखिसकेको छ। अहिले नेपाल क्रिकेट चर्चामा छ। टी20 विश्वकपमा गरेको राम्रो प्रदर्शन होस् या एनपिएलको कारणले लिग 2को पहिलो सिरिजमै घरेलु मैदानमा खराब प्रदर्शन गरेको नेपालले कमजोरी नदोहोर्याओस् भन्ने चाहना क्रिकेट समर्थकहरूले राखेका छन्। यता मार्की खेलाडीहरूले 20 लाख पाएर चर्चाको शिखरमा भएको बेलामा अन्तर्राष्ट्रिय खेलमा चाहिँ नराम्रो नतिजा आत्मसात गरेमा खेलाडीमा नकारात्मक असर गर्न सक्छ। त्यसैले फेब्रुअरी अन्तिम साता घरेलु सिरिजमा चाहिँ त्यो गल्ती दोहोर्याउने अवसर पनि नेपाललाई छैन। लिग 2को तालिकामा नेपाल 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ अहिले, यानि सेकेन्ड लास्ट पोजिसनमा। टी20 विश्वकपपछि अन्तर्राष्ट्रिय खेल नखेलेको नेपालले यसै सिरिजका लागि भारतको बेङ्गलुरु स्थित नेसनल क्रिकेट एकाडेमीमा 2 साताको लागि अभ्यास पनि गरेको थियो। त्यसपछि थप तयारीका लागि श्रीलङ्का पनि गएको थियो। एसोसिएट राष्ट्रमा आफूलाई अब्बल प्रमाणित गर्ने एउटा चुनौती नेपाल सामु छ यस सिरिजमा। कस्तो छ नेपालको यो टिम, एक नजर। बलियो पक्ष। नेपालको बलियो पक्ष नै बलिङ हुनेछ, किनकि यो अवे म्याच हो। टिममा बलिङ ब्यालेन्स छ। सोमपाल, करण, गुलसन, रिजन चारजना त मेन फास्ट बलर र सन्दीप, ललित मेन स्पिनर, साथै कुशल मल्ल, दिपेन्द्र ऐरी स्पिन अप्सनको रूपमा मेनली रहनेछन् यो टिममा। नेपालको बलिङ उत्कृष्ट छ भन्दा हुन्छ। नेपाललाई बिग अवे म्याचमा पार्टनरसिप तोड्ने बलरको कमी देखिँदै आएको थियो, जुन सन्दीपको कमब्याकपछि भने पुरा हुने विश्वास छ। प्र्याक्टिस म्याचमा पनि सन्दीप र ललितको उत्कृष्ट बलिङ रहेको थियो। अर्को बलियो पक्ष दिपेन्द्र, सन्दीप केही समयदेखि नै क्यानाडामा छन्। सायद उनीहरूले धेरै अनुभव पनि बटुलेका छन्, त्यसकारण कन्डिसन बुझेको फाइदा पनि उनीहरू टिमलाई दिन सक्छन्। नेपालको कमजोर पक्ष पनि औल्याउँ। नेपालसँग ब्याटिङ युनिट हेर्ने हो भने पेपरमा एकदमै बलियो देखिन्छ, तर अवे भेन्यूमा कलेक्टिभली पर्फर्मेन्स गर्न सक्दैन। यो चिन्ता अहिले पनि छ। कुशल भुर्तेल, कुशल मल्ल जस्ता विस्फोटक खेलाडीहरू केही समयदेखि लयमा छैनन्। ठूलो खेलमा ठूलो नामहरूबाट औसत प्रदर्शन आएको छ। त्यो मैदान बाहिर भन्दा यो पल ठूलो बनाउन नेपाल असमर्थ रहँदै आएको छ। नेपालको प्लेइङ 11 के रहनेछ? कुशल भुर्तेल ओपनिङमा आसिफ शेखसँगै ओपनिङ पेयर सुरुवात राम्रो दिलाउन सक्छन्। आसिफ सम्हालिएर खेल्ने र कुशलले रनगति बढाइरहने जिम्मेवारी हुनुपर्छ दुईजनाको। अनिल शाह इनिङ बिल्ड गर्न सक्छन् र आवश्यक परेमा दबाव बढिरहेको बेला बलरमाथि हाबी भएर खेल्न सक्छन्, जसले गर्दा अन्यको लागि सेट हुन पनि एउटा वातावरण मिलाउने गर्दछन् तेस्रो नम्बरमा। क्यानाडा विरुद्ध उनको प्रिभियस रेकर्ड पनि शानदार छ। चौथो नम्बरमा रोहित पौडेल, कप्तान, ठूलो जिम्मेवारी र आफ्नो स्वाभाविक खेल देखाउने, अन्यसँग साझेदारी गर्ने उनको त्यो रणनीति हो। 5 नम्बरमा भने आरिफ शेख र भीम साकीमा म कन्फ्युज छु। दुवै ओडिआई स्पेसलिस्ट हुन्। भीम ओडिआईमा एक महत्त्वपूर्ण विकल्प हुन् अहिले। Monty Desai likes him a lot. पछिल्लो समय आरिफ साइडलाइन हुँदै आइरहेका छन्, तर मलाई लाग्छ उनी अझै पनि ओडिआईमा नेपालको सबैभन्दा भरपर्दो खेलाडी हुन्। दबाब झेल्न सक्छन्, विकेट जोगाएर खेल्न सक्छन् र आवश्यक परेको खण्डमा खेललाई अन्तिमसम्म लैजान सक्छन्। त्यसैले कम्तीमा पनि यो खेलमा म उनलाई टेस्ट गर्न चाहनेछु। So I am going with Arif Sheikh. छैटौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी। यहाँबाट सुरु हुन्छ नेपालको टोटल रन कति बन्ने। सबै डिसाइडिङ फ्याक्टर भनेकै टाइगर हुनेछन्। उनको पर्फर्मेन्सको अकर्डिङ नै नेपालको रन कति के बन्ने निर्धारण हुन्छ। यसरी बुझ्नुहोस् कि दिपेन्द्र चलेमा नेपाल पनि चल्यो, यदि उनी चलेनन् भने नेपाल ठूलो समस्यामा आउनेछ। बलिङमा पनि उनी जानेछन्, फेरि अफ स्पिन लिएर। सातौँ नम्बरमा गुलसन झा। हुन त कुशल मल्ललाई पनि कन्डिसन हेरेर राख्दै गुलसनलाई बेन्च गर्न सकिन्थ्यो, किनकि अमेरिकन कन्टिनेन्टमा नेपालको फास्ट बलिङ भन्दा पनि स्पिन अझ उपयोगी हुन सक्छ। तर कुशल ब्याटिङबाट एकदमै अहिले स्ट्रगल गरिरहेका छन्, आउट अफ फर्म छन्। तल्लो क्रममा आएर आक्रामक ब्याटिङ गर्दै सोमपाल र करणलाई बलिङमा पनि सहयोग गर्न सक्छन् गुलसनले। सो यो खेलमा म गुलसनलाई हेर्नेछु। आठौँ नम्बरमा सोमपाल कामी, प्रमुख अनुभवी बलर र ब्याटिङमा पनि मुख्य जिम्मेवारी छ नै। करण केसी 9 नम्बरमा। क्यानाडा भन्ने बित्तिकै तपाईँ आफै बुझ्नुहोस् हिस्ट्री, बाँकी बोल्नु आवश्यक छैन। दशौँ नम्बरमा सन्दीप लामिछाने, मेन स्पिनर, ध्वस्त पार्न सक्छन् क्यानाडालाई। ठुलो साझेदारी बन्न दिँदैनन् उनी। कप्तान पनि रहिसकेको हुँदा रोहितलाई रणनीति बनाउन पनि अनफिल्ड उनले स्ट्रेटेजी बनाउनमा सहयोग पनि गर्नेछन्, त्यो भूमिका खेल्न सक्छन् उनी। 11 नम्बरमा Lalit Rajbanshi, on the given day according to condition उनी नेपालको एक डेडली वेपन हुन सक्छन्। प्र्याक्टिस म्याचमा उनले देखाइसकेका छन्। यो नितान्त मेरो व्यक्तिगत टिम रोजाइ हो, तपाईँको फरक हुन सक्छ, कमेन्टमा लेख्नुहोला। अब जाउँ हेड टु हेडतर्फ। नेपाल र क्यानाडाले हालसम्म एकअर्का विरुद्ध 3 पटक ओडिआई खेल खेलेका छन्, अन्तर्राष्ट्रिय खेलको कुराकानी गर्ने हो भने, जसमा नेपालले 100% नतिजा हात पारेको छ। यानि क्यानाडासँग इन्टरनेसनल ओडिआईमा नेपालले हारेको छैन।
टसको के हुनेछ? मैदानमा खासै अन्तर्राष्ट्रिय खेल भएका छैनन्। अन्तिम खेल क्यानाडा र नेदरल्यान्ड बीच 2013मा सम्पन्न भएको रहेछ। मेरो विचारमा टस जितेर पहिला नेपालले यदि बलिङ रोजेर चेज गर्न खोज्छ भने पनि यो योजना सायदै नराम्रो हुनेछ। सो नेपालले टस जितेर पहिले बलिङ रोज्न सक्छ मेरो विचारमा। एसोसिएट मध्ये शीर्ष टोली बन्न नेपालले होम ग्राउन्ड मात्रै नभएर अवे खेलहरूमा पनि अब जित्नुपर्ने आवश्यक भइसकेको छ। किङ सिटीमा खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुनेछ। तपाईँले नेपालमा लाइभ कान्तिपुर म्याक्स एचडीमा हेर्न सक्नुहुनेछ।